तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म प्रभुलाई धन्यवाद गर्दछु। धेरै दिनपछि तपाईहरूको अगाडि प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। आउनुहोस्, बिहानीको वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ भजन सङ्ग्रह 50:5। मेरा पवित्र जनहरूलाई जसले बलिदान चढाएर मसँग वाचा बाँधेका छन्, म कहाँ भेला गराऊ। पुरानो नियममा जति पनि बलिदानहरू चढाइन्थे तिनीहरू एउटा चिन्हको रूपमा थिए र तिनीहरूले एउटा महान सत्यलाई औँल्याउँथे, भन्थे कि तिनीहरूलाई एउटा प्रतिज्ञा दिएको छ जो अझै पनि पुरा भएको छैन, त्यो हुन बाँकी नै छ। र सुरुदेखि नै जबदेखि आदम अदनको बगैँचाबाट बाहिर निकालिएको थियो, आराधना वा बलिदान आराधनाको एउटा मुख्य भाग नै बनेको छ। आराधना गर्न आउँदाखेरि मानिसहरू बलिदान लिएर आउने नै गर्छन्। हामी त्यसपछि देख्छौँ नुहालाई देख्छौँ, अब्राहमलाई देख्छौँ, मोसालाई देख्छौँ र पुरै इस्राएलीहरूलाई। यो बलिदान तिनीहरूको अगाडि एउटा सधैँ सम्झनाको काम गर्थ्यो कि तिनीहरूको सम्बन्ध परमेश्वरसँग टुटेको छ र तिनीहरूलाई जुन आशा दिएको छ त्यो आउने ख्रीष्टद्वारा नै, आउने मसीहद्वारा नै पुरा हुनेछ। र जब परमेश्वरले इस्राएलीहरूलाई मिश्र देशको गुलामीबाट छुटकारा दिनुभयो, तिनीहरूले आफ्नो यात्रा पनि एउटा बलिदानद्वारा नै सुरु गरेका थिए। हामी सबैलाई थाहा छ त्यो अन्तिम विपत्ति जुन मिश्रमाथि परेको थियो, जसमाथि प्रभुले निस्तार चाडको स्थापना गर्नुभएको थियो। त्यति बेला परमेश्वरको न्याय त्यस निस्तारको त्यस थुमाको माथि परेको थियो र घरभित्र जो जति पनि बसेका थिए र घर बाहिर त्यो रगत लगाइएको थियो, तिनीहरू सबैजना भित्र सुरक्षित भएर बसेका थिए। र यो बलिदान आउँदै गरेको एउटा उत्तम बलिदानको छाया थियो, एउटा परमेश्वरको थुमा, एउटा परमेश्वरको पाठो जसले पुरै संसारको पापलाई लिएर लैजानेछन्। बलिदानद्वारा मानिसहरूले एउटा बहुमूल्य कुरा बुझे कि प्रतिस्थापना कति महत्त्वपूर्ण छ। जुन न्याय, जुन दण्ड र जुन सजाय ती मानिसहरूले भोग्नु पर्ने थियो, त्यो दण्ड र त्यो न्याय त्यस प्रतिस्थापना भएको त्यस जनावरमाथि पर्ने थियो र तिनीहरू बाँचिहाल्थे। त्यसै कारणले पुरानो नियममा बलिदानको विषयमा धेरै नियमहरू पनि दिएको छ। आफ्नो खेतबारीको पहिलो फल परमेश्वरलाई बलिदान गरेर चढाउने, आफ्नो बगालको पहिलो थुमा या पहिलो पाठो या पहिलो बाछो परमेश्वरलाई बलिदान गरेर चढाउने। यदि त्यो तपाईँले बलिदान गर्न सक्नुहुन्न भने त्यसको छुटकाराको निम्ति पैसा दिने। हरेक ठाउँमा हामीले देख्छौँ रगत अत्यन्तै बगाइने गर्थ्यो, किनकि जीवनको साटोमा मानिसको जीवनको साटोमा त्यस जनावरको रगत बगाइन्थ्यो, किनकि वचनले स्पष्ट रूपमा भन्दछ जीवन रगतमा नै हुन्छ। र यतिका बलिदान चढाइसकेपछि पनि मानिसहरूलाई भित्र कहिले पनि त्यो सन्तुष्टि नै रहेन, किनकि तिनीहरूलाई थाहा थियो यो बलिदान पर्फेक्ट बलिदान होइन। तिनीहरूको विवेकमा त्यो सधैँ अशान्ति रहि नै रहन्थ्यो। हरेक बिहानी हरेक साँझ तिनीहरूले मन्दिरमा आएर बलिदान चढाउनै पर्थ्यो, हरेक वर्ष, हरेक दिन, हरेक महिना। र महायाजकले तिनीहरूको लागि बारम्बार प्रायश्चित गरि नै रहन्थे, वर्षमा एकपल्ट, वर्षमा हुन्छ कि बारम्बार तिनीहरू जानै गर्थे। तर फेरि पनि मानिसहरूको भित्र एउटा सधैँ सम्झना रहिरहन्थ्यो कि तिनीहरूको पाप हटेको छैन, तिनीहरूको पाप हटेको छैन। तर हामी जो नयाँ नियममा हामीले उद्धार पाएका छौँ, हाम्रो प्रिय प्रभु येशू ख्रीष्टलाई, परमेश्वरलाई धन्यवाद होस् कि उहाँको एउटा उत्तम थुमा, परमेश्वरको थुमाद्वारा जसले आफ्नो जीवन हामीले भनेर होइन, आफै जसले आफ्नो जीवन बलिदान गर्नुभयो र उहाँद्वारा हामीले आज जीवन पाएका छौँ। उहाँले रगत यस कारण बगाउनु भयो कि जब पुराना नियमका मानिसहरू परमेश्वर कहाँ जान सक्दैनथे, उहाँको रगत बगाएको रगतद्वारा आज हामी दृढता साथ परमेश्वर पिताको पवित्र उपस्थितिमा आज हामी प्रवेश गर्न सक्छौँ। जुन बलिदान मोसाले पुरानो नियममा सिकाएका थिए, अब त्यो बलिदान हामीले दोबारा दोबारा गरिरहनु पर्दैन। त्यसरी नै जसरी ख्रीष्ट हाम्रो निम्ति क्रुसमा एकपटक उहाँले ज्यान दिनुभयो, अब उहाँले बारम्बार हाम्रो निम्ति, हाम्रो पापको प्रायश्चितको निम्ति बलिदान दिइरहनुहुन्न। उहाँको बगिएको रगतले नयाँ र अनन्तकालको त्यो वाचा बाँधेको छ। जब इजरायलीहरूले परमेश्वर कहाँ बलिदान लिएर आउँथे, तिनीहरूलाई थाहा थियो कि परमेश्वरले हामीसँग एउटा वाचा बाँध्नु भएको छ भनेर।
तिनीहरूले ल्याउने बलिदानहरूमध्ये कुनै अलग अलग प्रकारका बलिदानहरू हुन्थे। कुनै कुनैले परमेश्वरसँगको उनीहरूको सम्बन्धको बारेमा देखाउँथे त कुनै कसै कसैले परमेश्वरसँगको उनीहरूको टुटेको सम्बन्ध र पापको कारणले लिएर आउने गरिन्थ्यो। तर आज हामीले आफैसँग सोध्नुपर्छ, जब हामी प्रभु येशू ख्रीष्टद्वारा त्यस नयाँ वाचामा बाँधिएका छौँ, के म पनि त्यस वाचाको भागमा बनेको छु? यदि म त्यस वाचामा प्रभुसँग बाँधिएको छु भने आज तपाईँ र मसँग परमेश्वरको उपस्थितिमा आउने त्यो दृढता छ, त्यो साहस छ। तर यदि हामी आफ्नो जीवनमा संसारतर्फ बरालिएर गएका छौँ भने आज हामीसँग समय छ कि हामी परमेश्वर कहाँ फर्किएर आउँ, किनकि यो केवल येशू ख्रीष्टद्वारा मात्र हो कि हामी परमेश्वर कहाँ फर्किएर आउन सक्छौँ। त्यसै कारण हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ कि म प्रभु येशू ख्रीष्टसँगको त्यो वाचामा अझै पनि विश्वासयोग्य छु? कि म उहाँप्रति, उहाँले मलाई देखाउनु भएको प्रेमप्रति म विश्वासयोग्य छु, वा संसारले मलाई आज तानेर टाढै लैसकेको छ? हामीले सधैँ याद राख्नुपर्छ, जुन किमत, जुन दाम हाम्रो निम्ति बगाइएको थियो, त्यो पवित्र प्रभु येशू ख्रीष्टको रगत थियो। त्यसै कारणले हामीले यस जीवनलाई, उहाँले बगाउनु भएको रगतलाई हामीले हल्का रूपमा नलिउँ। हामी हल्का रूपमा लिन्छौँ भने हामीमाथि अझै ठुलो दण्ड पर्ने आउने हुन्छ। त्यसै कारणले यस जीवनको अन्तिमसम्म हामी परमेश्वरप्रति विश्वासयोग्य बनिरहौँ। संसार र पापले हामीलाई उहाँबाट टाढा लैजान नदिनुहोस्, तर उहाँसँगको प्रतिदिनको यात्रालाई हामीले प्रेम साथ अँगाल्दै हामी अगाडि बढौँ, ताकि प्रभुको आशिष हाम्रो जीवनमा रहेको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान अनुग्रहकारी स्वर्गीय पिता, धन्यवाद छ प्रभु, आजको बिहानी तपाईँले यस वचनमा अध्ययन गर्न हामीलाई यो समय दिनुभएको छ। साँच्चै नै प्रभु, तपाईँको त्यो उत्तम बलिदान प्रभु येशू ख्रीष्ट, जो मेरो पापको निम्ति, हामी सबैको पापको निम्ति जुन मर्नुभयो प्रभु, मरेकाहरूबाट बौरी उठ्नुभयो र आज हामीलाई आशा दिनुभएको छ। तपाईँको उपस्थितिमा हिँड्न हामीलाई सहायता गर्नुहोस्। हामीसँग यो तपाईँले बाँध्नुभएको सम्बन्धलाई प्रभु गम्भीरता साथ लिएर प्रतिदिन अगाडि बढ्न हामीलाई सहायता गर्नुहोस्। त्यस वाचामा बनिरहन हामीलाई सहायता गर्नुहोस्। सम्पूर्ण जीवन हामी तपाईँकै हातमा राख्दै प्रार्थनालाई जीवित उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईँलाई फेरि जय मसीह।